ललितपुरको जाउलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो जात्राको रौनक भइरहँदा भोटोको कथा झन रोचक छ। गुठी संस्थान ललितपुरका अनुसार राष्ट्रपतिको उपस्थितिमा देखाइने हिरा मोती जडित भोटो नकुचिएको प्राचीन मखमलको कपडाबाट बनेको हुन्छ। भोटो जात्रालाई लिएर कर्कोटक नागराजा, ज्यापु र भूतको कथा प्रचलित छ। किम्बदन्ती अनुसार काठमाडौँ उपत्यकामा रहेको टौदहमा नागहरूका राजा कर्कोटक नागका एक जोडी दम्पति थिए। एकपटक नागिनीको आँखा बिरामी भयो। राजाले नागिनीको आँखा उपचार गराउने वैद्य खोज्ने क्रममा भक्तपुरमा एकजना जान्ने ज्यापु वैद्य रहेको थाहा पाए। कर्कोटक नाग ज्यापु वैद्यलाई खोज्न गए। नागले ज्यापुलाई नागिनीको आँखा दुखेको बिन्ती बिछाए। ती ज्यापु वैद्यले नागको अनुरोध स्वीकारेर टौदह पुगे। वैद्यले नागिनीका आँखामा मलम बनाएर लगाइदिए। उनको आँखा निको भयो। नाग नागिनी ज्यादै खुसी भएर ज्यापु वैद्यलाई अनेक पुरस्कार दिए। पुरस्कारमा अनेक किसिमका मणि जडिएको झलझल झल्कने भोटो पनि थियो। त्यो भोटो लगाएर ज्यापु वैद्य ढल्कँदै हिँड्थे। ज्यापुको त्यति राम्रो भोटो देखेर भूतलाई लोभ लाग्यो। ज्यापुले भोटो फुकालेर आलीमा राखी खेत खन्न थालेपछि भूतले भोटो सुटुक्क चोरेर लग्यो। हस्याङ फस्याङ गर्दै वैद्य भूतको पछि लागे। उनले भूतलाई समात्न सकेनन्। पाटनमा त्यसअघि मच्छिन्द्रनाथको रथ तान्ने मात्र चलन थियो। त्यो बेला मच्छिन्द्रनाथको रथ तानेर जाउलाखेल ल्याइ पुर्याउँदा काठमाडौँ उपत्यकाका बासिन्दा र भूत प्रेतहरू पनि जात्रा हेर्न जान्थे। त्यो भोटो चोर्ने भूत पनि जात्रामा आउँछ कि भनेर ज्यापु त्यहाँ पुगे। नभन्दै झलझली झल्केको भोटो लगाएर भूत जात्रा हेर्न आएको रहेछ। त्यो भूत झिलिक्क देखिएर मिलिक्क हराउँथ्यो। बल्ल तल्ल वैद्यले पछाडिबाट भूतका पाखुरामा च्याप्प समाते। उनले भूतसँग आफ्नो भोटो मागे। भूतले दिन मानेन। दुवैका बीच ठुलो झगडा भयो। राजा गुणकामदेव पनि मच्छिन्द्रनाथको दर्शन गर्न र जात्रा हेर्न त्यहाँ पुगेका थिए। राजाका भारद्वारले ती दुवैबीच ठुलो झगडा भएपछि राजाका अगाडि हाजिर गराए। वैद्यले राजा सामु, महाराज, मलाई कर्कोटक नागले दिएको भोटो यसले चोर्यो भने। भूतले भोटो मकैबारीमा आफूले पाएको राजा सामु बतायो। गुणकामदेव न्यायी र धर्मात्मा राजा भएकाले दुवैसँग प्रमाण मागी निर्णय नहुन्जेल त्यो भोटो नासोका रूपमा मच्छिन्द्रनाथको पुजारीलाई राख्न अनुरोध गरेको मानिन्छ। त्यसपछि हरेक वर्ष मच्छिन्द्रनाथको जात्राका दिन राजाले त्यो कसको भोटो हो भनी मच्छिन्द्रनाथ रथका चारै कुनामा देखाउने आज्ञा दिए। तर साक्षी प्रमाणसहित त्यो भोटो लिन कोही पनि अघि सरेनन् भन्ने मान्यता अहिलेसम्म रहिआएको छ। त्यस बेलादेखि जाउलाखेलमा भोटो देखाउने चलन सुरु भएको मान्यता छ।